चर्चित लोक तथा दोहोरी गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक रबिन कार्की र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक सुमान परेलको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूले निकै नै रुचाइएको लोक तथा दोहोरी गायक सुमान परेलको स्याउली बजारको आफ्नो एल्बम गीत एकाएक भाइरल भएपछि दर्शक श्रोताहरूसँग सुमान परेल र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र गायक रबिन कार्कीले जानकारी दिएअनुसार आफूहरूको लामो समयपछि फेरि एल्बम गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूहरू धेरै बजारमा निकै नै दर्शक श्रोताहरूले मन पराएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र विभिन्न कलाकारहरूको साथमा आफ्नो गीत बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल जानकारी गर्नुभएको छ। पछिल्लो समय आफू देश तथा विदेशमा विभिन्न साङ्गीतिक कार्यक्रम सहभागी हुँदै आएको र गायिका अस्मिता डल्लाकोटीसँग पनि आफूले गाएको लाइभ जोडी निकै नै दर्शक श्रोताहरूको मन मुटु बस्न सफल हुँदै लोक तथा दोहोरी चर्चित गायक रबिन कार्कीले जानकारी गर्नुभएको छ। रबिन कार्कीले आफूले जडेको भूमि लामो समयदेखि निभाउँदै आएको र आफूले घुम्ती घुम्ती रोडबाट आफूले गाएको लाइभ जोडी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको र आफूले इरोदी घरबाट निरन्तर लाइभ जोडी र एल्बम गीतमा आफूले भोकल दिने अवसर मिलेको भन्दै गायक रबिन कार्कीले जानकारी गर्नुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार पछिल्लो समय आफूले चर्चित गायक सुमान परेल र आफ्नो साथमा विभिन्न कलाकारहरूको साथमा आफूले भोकलमा साथ दिएको स्याउली बजार गीत यतिखेर दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल आफूले निरन्तर गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल र दर्शक श्रोताहरू यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी गायक तथा मोडल सुमान परेल आफ्नो साथमा रबिन कार्की, रेनुका भट्टराई र इरोदी घरका सम्पूर्ण टिमको साथमा आफूहरूको एल्बम गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन निकै नै चर्चित गीत बजारमा आएको र आफूहरूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ जोडी र एल्बम गीतमा भोकल दिँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गर्नुभएको छ।